कोरोनाको संक्रमण फैलिएसँगै नेपालमा पनि उच्च सतर्कता अपनाइँदै अत्यावश्यक बाहेकका सबै सेवा बन्द। संक्रमणबाट त्रसित नभई सुरक्षित रहन प्रधानमन्त्रीको आह्वान। कोरोना भाइरसको प्रभावले विश्व अर्थतन्त्रमा नै असर। डलरको भाउ अहिलेसम्मकै बलियो हुँदा नेपाली रुपैयाँ इतिहासकै कमजोर। र मुलुकका प्रमुख विमानस्थलहरुको सरसफाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नपाइएको एक अध्ययन प्रतिवेदनले देखायो। सरसफाई सम्बन्धी कानुनी निर्माण गरी तत्काल लागू गर्न सुझाव।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। ओलीले नेपालमा कोरोना भाइरस कोभिड–19 संक्रमणको जोखिमबाट नागरिकलाई बचाउन सरकारले उच्च सतर्कता अपनाएको बताउनुभयो। छिमेकी भारतमा संक्रमितको संख्या बढ्दै गएसँगै नेपालमा पनि रोकथाम तथा नियन्त्रणका लागि उच्च सतर्कता अपनाउन थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार भारतवासीको नाममा सम्बोधन गर्दै जनतालाई आफै लकडाउनमा जान आह्वान गरेसँगै नेपालमा पनि उच्च सतर्कता अपनाउन प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। प्रस्तुत छ सम्बोधनका प्रमुख अंशहरू।
कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम र यसबाट उत्पन्न हुन सक्ने प्रभावका बारेमा चिन्तित रहेकोले प्रारम्भदेखि नै स्पष्ट कार्ययोजना बनाई काम गर्न मैले निर्देशन दिँदै आएको छु। देशमा संक्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रबन्ध मिलाउने र संक्रमित उपचारको व्यवस्था मिलाउने, संक्रमितको उपचारको व्यवस्था मिलाउने रणनीति लिई सरकारले सुरुको अवस्थाबाट नै विशेष तयारी गर्दै आएको छ। यस क्रममा मैले मेरो नेतृत्वमा 5वटा तयारी बैठकहरू सम्पन्न गरी छिमेकी चीनको वुहान सहरबाट विद्यार्थीहरूको उद्धार र क्वारेन्टाइनको व्यवस्था गरिएको सबैलाई जानकारी नै छ। दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि अस्पताल जानु अघि मैले मेरो अनुपस्थितिमा कार्य गर्न उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा उच्चस्तरीय निर्देशक समिति बनाई समस्या समाधानको नीतिगत नेतृत्व गर्ने व्यवस्था मिलाएको थिएँ। साथै मुख्य सचिवको नेतृत्वमा रहेको कार्यान्वयन समिति मार्फत गरिएका निर्णयहरू कार्यान्वयन गर्ने व्यवस्था पनि मिलाएको थिएँ। यिनै संयन्त्र मार्फत सरकारले प्रदेश सरकार र स्थानीय तहसँग समेत समन्वय गरी आफ्ना प्रयासहरू एकीकृत ढङ्गबाट अगाडि बढाउँदै आएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यसले जनजीवनमा केही असहजता ल्याउन सक्छ, हाम्रा आनीबानी र दैनिक व्यवहारलाई असर पार्न सक्छ। तर सम्भावित संक्रमणलाई परास्त गर्न हामीसँग यसबाहेक अर्को विकल्प पनि छैन। तसर्थ तपाईहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाईमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक, विज्ञ र प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस् र सावधान हुनुहोस्, तर आतंकित नहुनुहोस्। संक्रमित मुलुकबाट घडीमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। संक्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन। यसका लागि देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणहरूको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहन सहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक पर्ने निजी सहित सबै प्रकारका सवारी साधनहरू आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्न जमाखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसावट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानून बमोजिम कडाभन्दा कडा कारवाही समेत गरिने स्पष्ट पार्दछु। विश्वव्यापी यस महामारीले समग्र अर्थव्यवस्थामा पारेको असरका सम्बन्धमा अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको छ। अर्थव्यवस्थामा परेको र पर्न सक्ने प्रभावको विश्लेषण गरी अर्थतन्त्रमा संकुचन आउन नदिन सरकारले छिट्टै उपयुक्त कार्यक्रमहरू ल्याउने नै छ। उद्यमी तथा श्रमजीवी श्रमको संसारका सबै सहयात्रीहरूमा यस महामारीले सिर्जना गर्न सक्ने प्रतिकूलताप्रति सरकार संवेदनशील छ र त्यसलाई सम्बोधन गर्ने नै छ। दिदीबहिनी तथा दाजुभाइहरू, तपाई हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी संक्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था सहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समन्वय गरिनेछ। देशैभर संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ। विद्यालय तथा विश्वविद्यालयका पठन पाठन तथा परीक्षाहरू हाललाई स्थगित गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्नेतर्फ नेपाल सरकार सचेत र संवेदनशील छ। म विश्वास दिलाउन चाहन्छु, यस असहज परिस्थितिलाई छिटोभन्दा छिटो अन्त्य गरी जनजीवनलाई सामान्य बनाउन सरकार प्रयत्नशील रहनेछ। संसदमा प्रस्तुत एवं एकमतले पारित गरिएको संकल्प प्रस्ताव र सर्वदलीय बैठकमा अभिव्यक्त विचारहरूले यस समस्याको समाधानमा सिङ्गो राष्ट्र एकजुट रहेको भावना समेत प्रकट भएको छ, जुन खुसीको कुरा हो। यस अवधिमा सरकारका सबै अङ्गहरू, नागरिक समाजका सबै सङ्घ संस्थाहरू र आम सञ्चार जगत समेत सबैलाई पारस्परिक सहयोगका साथ नेपाली राष्ट्रिय भावना प्रकट गर्न म हार्दिक आह्वान गर्दछु। मुलुक बाहिर ठूलो संख्यामा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू रहँदै आउनुभएको छ। कोरोना भाइरसको महामारीका कारण तपाईहरूलाई मुलुक फर्किन केही असुविधा परेको मेरो जानकारीमा छ। यस घडीमा नआत्तिन र चिन्तित नहुन आग्रह गर्दै आवश्यक पर्दा आफू रहेको देशको कूटनीतिक नियोगमा सम्पर्क राख्नुहुन आग्रह गर्दछु। हाम्रा नियोगहरूले तपाईहरूका समस्या हल गर्न सक्दो सहयोग गर्ने जानकारी गराउँदछु। म अस्पतालबाट डिस्चार्ज भए लगत्तै भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको पहलमा आयोजित दक्षिण एसियाली राष्ट्रहरूका सरकार तथा राष्ट्र प्रमुखहरूको भिडियो कन्फरेन्समा मैले पनि सम्बोधन गरेको थिएँ। कोरोना भाइरस महामारीका विरुद्ध खर्च गरिने भारतीय प्रधानमन्त्रीले आह्वान गर्नुभएको संयुक्त कोषमा नेपालले पनि योगदान गर्ने प्रतिबद्धता जनाएको थिएँ। सार्क राष्ट्रमा यथोचित सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले यस कोषमा 10 करोड रुपियाँ योगदान गर्ने समेत जानकारी गराउँदछु। यस महामारीसँग जुझ्न हाम्रा छिमेकीहरू, क्षेत्रीय मित्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सद्भाव र सहयोगका साथ अघि बढ्न हामी प्रतिबद्ध छौँ। तपाईहरूकै सहयोगमा विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको सम्भावित संक्रमणबाट आम जनसमुदायलाई सुरक्षित राख्न हामी सफल हुनेछौँ। यस उद्देश्य प्राप्तिका लागि निजी क्षेत्र, सङ्घ संस्था, दुवै छिमेकी तथा अन्य मित्र राष्ट्रहरू लगायत अन्तर्राष्ट्रिय समुदायहरूबाट हालसम्म प्राप्त सबै प्रकारका सद्भाव तथा सहयोगका लागि धन्यवाद भन्न चाहन्छु। हामी आगामी दिनमा समेत छिमेकी तथा अन्य मित्र राष्ट्रहरू र शुभेच्छुक संस्थाहरूबाट निरन्तर सहयोग प्राप्त हुनेमा मैले विश्वास लिएको छु। मृगौला प्रत्यारोपण र उपचारपछिको शीघ्र स्वास्थ्य लाभमा यहाँहरूले मेरो इच्छा शक्ति र उच्च मनोबल प्रमुख कारण रहेको चर्चा गर्दै आउनुभएको मैले सुनेको छु। यस घडीमा मुलुकले हामी सबैको दृढ इच्छा शक्ति र उच्च मनोबलको माग गरेको छ। हाम्रो इच्छा शक्ति, उच्च मनोबल र आपसी एकताले कोरोना भाइरसको महामारीलाई रोक्न, पराजित गर्न र अघि बढ्न निर्णायक भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। 2072 सालको विनाशकारी भूकम्प र त्यसपछि सिर्जित प्रतिकूलतालाई हामीले दृढताका साथ सामना गर्यौं। यस अप्ठ्यारो घडीमा पनि त्यस्तै दृढतासहित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूले पूर्ण सहयोग र साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
अमेरिकी डलरको भाउ हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले एक अमेरिकी डलर बराबर 120 रुपैयाँ 28 पैसा बिक्री दर तोकेको छ। यो हालसम्मकै सबैभन्दा धेरै हो। अमेरिकी डलर बलियो बन्दा नेपाली रुपैयाँ भने इतिहासकै कमजोर बनेको छ। नेपाली मुद्राको भारतीय रुपैयाँसँग स्थिर विनिमय दर रहने गरेको छ। यसकारण केही समय यता डलरको तुलनामा भारु खस्किँदा नेपाली रुपैयाँको मूल्य समेत कमजोर हुने गरेको छ। एक वर्षको अवधिमा अमेरिकी डलर 10 रुपैयाँ भन्दा धेरैले बढेको छ। कोरोना भाइरसले यति बेला विश्व अर्थतन्त्रमा नै असर पारेको छ। हालै एसियाली विकास ब्याङ्कले सार्वजनिक गरेको रिपोर्टले कोरोनाका कारण विश्व अर्थतन्त्रको कुल गार्हस्थ उत्पादनमा 0.4% सम्म असर पार्ने देखाएको छ। कोरोनाले 3 खर्ब 47 अर्ब डलरसम्म विश्व अर्थतन्त्रमा असर पार्ने प्रतिवेदनमा उल्लेख छ। यता पेट्रोलियम पदार्थको माग कम भएसँगै अहिले मूल्य पनि घटेको छ। कच्चा पेट्रोलियम पदार्थको मूल्यमा भारी गिरावट आएसँगै यस क्षेत्रका लगानीकर्ताहरूले डलरमा लगानी गर्न सुरु गरेका छन्। लगानीकर्ताले डलरलाई विश्वास गरेका कारण पनि बलियो भएको हो। मुलुकका प्रमुख विमानस्थलहरूको सरसफाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नपाइएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। गैरआवासीय नेपाली संघ आईसिसिका अनरेरी सदस्य खेमनाथ शर्माको नेतृत्वमा गठित 3 सदस्यीय समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई शुक्रबार बुझाएको प्रतिवेदनमा यस्तो देखाएको हो। शर्माको नेतृत्वको टोलीले मुलुकका प्रमुख 11वटा विमानस्थलहरूको स्थलगत अध्ययन गरी सरसफाई सम्बन्धी अडिट रिपोर्ट तयार गरेको हो। शर्माले मन्त्री भट्टराईलाई प्रतिवेदन बुझाउँदै नेपालका विमानस्थलहरूको सरसफाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नपाइएको भन्दै तिनै तहका सरकारले सरसफाई सम्बन्धी कानुनी व्यवस्था निर्माण गरी तत्काल लागू गर्नुपर्ने सुझाव दिनुभयो।
सबै विमानस्थलको अनुगमन गर्दा सरसफाइको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम भएको पाइएन। तर सबै ठाउँका विमानस्थल कर्मचारीहरू, अधिकृतज्यूहरू, सरसफाई कम्पनी तथा सरसफाई कर्मचारीहरूको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सरकारले नीति निर्माण गरे लागू गर्नेमा कार्यान्वयन गर्ने इच्छा पूर्ण रूपले देखियो। अनुगमनका क्रममा देखिएका केही महत्त्वपूर्ण कमी कमजोरीहरू यस प्रकार छन्। सरकारले सरसफाई सम्बन्धी स्पष्ट कानुनी व्यवस्थाहरू निर्माण गर्नुपर्दछ। विश्वमा महामारीको सङ्केत चिन्ता बढिरहेका बेला सरकारले स्थानीयदेखि केन्द्र तहसम्म विधि निर्माणमा निकायहरूबाट सरसफाई सम्बन्धी स्पष्ट कानुन निर्माण गर्नुपर्दछ र तत्काल लागू गर्ने तत्परता देखाउनु पर्दछ। सरसफाइको कामको अफ our काम सकिएपछि वा सुरु हुनु अघि नीति पनि गर्नुपर्ने नीति निर्माणहरू बनाउनु पर्दछ। सरसफाई कर्मचारीहरूलाई तत्काल तालिमको व्यवस्था गरिनुपर्दछ। नेपालमा सफाई मजदुरहरूलाई व्यावसायिक दक्षताका लागि तालिम अनिवार्य छ। पहिलो चरणमा सरसफाइका आधारभूत सिपहरू, स्वास्थ्य तथा सुरक्षात्मक उपायहरू, सफाई सामग्री र कामको सूची जसलाई चेकलिस्ट भनिन्छ निर्माण गरी काम गर्न सक्ने गरी तत्काल न्यूनतम तालिमको आवश्यकता छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गैर आवासीय नेपाली संघ एनआरएनए बीच माघ महिनामा विमानस्थलहरूको सरसफाई सम्बन्धी स्वयंसेवी अडिट प्रतिवेदन एक महिनाभित्र तयार गर्ने सम्झौता भए पनि शर्मा नेतृत्वको टोलीले 15 दिनमै प्रतिवेदन तयार गरेका छन्। यता प्रतिवेदन बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले मुलुकभरका विमानस्थलहरूको सरसफाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप व्यवस्थापन गर्न नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। उहाँले एक महिनाभित्र देशभर रहेका विमानस्थलहरूमध्ये 11वटा प्रमुख विमानस्थलहरूको सरसफाईलाई एक महिनाभित्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको व्यवस्थापन गरी त्यस सम्बन्धी विवरण बुझाउन प्राधिकरणलाई निर्देशन दिनुभयो।
यी सम्पूर्ण सुझावहरू नागरिक उड्डयन प्राधिकरणलाई नै पठाउँछौँ। कार्यान्वयन गर्ने निकाय त्यही हो। उहाँहरूले सबै 11वटा एयरपोर्टमै यो कपीहरू पठाउनु हुनेछ। सबै ठाउँमा के के चाहिँ उहाँहरूले त्यो चाहिँ निष्कर्ष निकाल्नुभयो, कमीहरू के के छन् भन्ने सबै यहाँ छ, अवस्था के छ, फोटोहरू सबै होइन। उहाँहरूले चाहिँ त्यहाँको अहिलेको अवस्था कस्तो छ, हुनुपर्ने के हो सहितको सबै छ नि त होइन। हाम्रो चाहिँ टोइलेटहरूको अवस्था के छ, धारा पानी, त्यहाँको चाहिँ सबै बाहिर चाहिँ डस्टबिनहरू छ कि छैन, यी सबै उहाँहरूले जुन फोटो नै खिचेर राख्नु भएको छ। अब यो हामी नागरिक उड्डयन प्राधिकरण मार्फत सम्बन्धित एयरपोर्टमा हामी पठाउँछौँ, सम्बन्धित विमानस्थलमा पठाउँछौँ। त्यो विमानस्थलको जिम्मा लिने साथीहरूले यस अनुसार अब सुधार गर्नु पर्यो। त्यसकारणले पहिलो चरणमा हामी एक महिनाको समय यसमा म नागरिक उड्डयनको प्राधिकरणको साथीहरू सुरेशजी नै हुनुहुन्छ, तपाईँ मार्फतै एक महिनापछि यो अहिले उहाँ तपाईँहरूले दिनुभएको रिपोर्टको आधारमा के के सुधार भयो तपाईँले हामीलाई रिपोर्ट बुझाउनुपर्छ। अब एक महिना, आज चाहिँ हामी ठ्याक्कै 7 गते यहाँ बसेका छौँ, वैशाख 7 गते 11वटै एयरपोर्टको यहाँ भनिएका कुराहरू के के कार्यान्वयन भए फोटो खिचेर ल्याउनुपर्छ र यस्तै स्लाइडमा तपाईँले चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ। सबै एयरपोर्टको 11वटैको यो अडिटबाट के देखिएको थियो, के कुराहरू सुधार भए। र अर्को 3 महिनापछि फेरि खेमजीले अडिट गर्नुपर्छ। तपाईँले दिएका सुझावहरू के के कार्यान्वयन भयो कि भएनन् त्यो अर्को 3 महिनापछि फेरि तपाईँले यसमा अडिट गरिदिनुहोस्। त्यसले हाम्रो चाहिँ सुधार प्रक्रिया अगाडि बढ्छ। किनभने मैले अघि पनि भने सामान्य ज्ञानको अभावमा सामान्य खर्चमा पनि हुन सक्ने कतिपय कुराहरू हामीले गरेका हुँदैनौँ। एउटा उहाँले चाहिँ नि एउटा एप्सको प्रस्ताव पनि गर्नुभएको थियो, त्यहाँ भन्न तपाईँले छुटाउनुभयो सम्भवतः। त्यो एप्स चाहिँ प्रत्येक एयरपोर्टको हाम्रो सफाई मजदुर साथीहरूले आफूले काम गरेको प्रगति चाहिँ आफ्नो मोबाइल मार्फत इन्ट्री गर्ने।
यस्तै मन्त्री भट्टराईले विमानस्थलका साथै पशुपति, लुम्बिनी लगायतका सार्वजनिक क्षेत्रमा पनि सरसफाईलाई व्यवस्थित गर्दै लैजाने पनि बताउनुभयो। उहाँले सरसफाई क्षेत्रमा काम गर्ने श्रमिकहरूले आफूले गरेका कामको विवरण समावेश गर्ने एप्स निर्माण गर्न लागेको पनि जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतमा कोरोनाको संक्रमण फैलिएसँगै नेपालमा पनि उच्च सतर्कता अपनाइँदै अत्यावश्यक बाहेकका सबै सेवा बन्द। संक्रमणबाट त्रसित नभई सुरक्षित रहन प्रधानमन्त्रीको आह्वान। कोरोना भाइरसको प्रभावले विश्व अर्थतन्त्रमा नै असर। डलरको भाउ अहिलेसम्मकै बलियो हुँदा नेपाली रुपैयाँ इतिहासकै कमजोर। र मुलुकका प्रमुख विमानस्थलहरूको सरसफाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नपाइएको एक अध्ययन प्रतिवेदनले देखायो। सरसफाई सम्बन्धी कानुनी निर्माण गरी तत्काल लागू गर्न सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।